नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा शनिबार थप 884 जना नयाँ संक्रमित पुष्टि, कुल संख्या 37,000 नाग्यो। बाँदरलाई हानेको भरुवा बन्दुकको गोली लागेर खोटाङको ऐसेलु खड्क गाउँपालिकामा एक बालकको ज्यान गयो। मृत्यु हुनेमा 12 वर्षीय शैलेन्द्र तामाङ। धनकुटा र पाँचथरमा PCR परीक्षण मेसिन जडानको अन्तिम चरणमा रहेको प्रदेश 1 का सामाजिक मन्त्री जीवन घिमिरेको भनाई। धनकुटामा पनि PCR परीक्षण जडान गर्न प्रदेशले बजेट विनियोजन गर्ने। जिल्ला प्रहरी कार्यालय सुनसरीले गम्भीर प्रकृतिका मुद्दा बाहेकका सबै सेवा बन्द। सकेसम्म टेलिफोन वा भौतिक दूरी कायम हुने गरी डिजिटल प्रविधिबाट सेवा दिने एसपी कमल थापाको भनाई। कोरोनाका लागि धेरै परीक्षण नगर्न स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा स्वास्थ्य संस्थाहरूलाई आग्रह। सीमित स्रोत साधनलाई भरपूर प्रयोग गर्नुपर्ने उहाँको भनाई। धनकुटामा शनिबार एकै दिन 19 जना कोरोना संक्रमित थपिए। संक्रमित थपिनेमा 13 जना प्रहरी। धरानमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्ने माग गर्दै सरकारलाई दबाब। लोडसेडिङ मुक्त गर्न अभियान चलाएको भन्दै बहाली गर्न माग। र सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा 57औं वार्षिक उत्सव मनाइयो। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 884 जना नयाँ संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना पुष्टि हुनेमा 242 महिला र 642 जना पुरुष रहेका छन्। मन्त्रालयले शनिबार आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म संक्रमितको संख्या 37,340 पुगेको जनाउनुभयो। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 8,035 जना रहेका छन्। त्यस्तै प्रदेश 1 मा 112 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 47, सुनसरीमा 24, झापा र धनकुटामा 19-19 जना छन् भने सङ्खुवासभामा 2 र प्रदेश 1 बाहिरका 1 जना रहेका छन्। सुनसरीको धरानमा 2 महिला र 4 पुरुषमा संक्रमण पुष्टि भएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 3,216 पुगेको छ। बाँदरलाई हानेको भरुवा बन्दुकको गोली लागेर खोटाङ ऐसेलु खड्क गाउँपालिकामा 12 वर्षीय बालकको मृत्यु भएको छ। ऐसेलु खड्क 4 जलेश्वरीका 23 वर्षीय मानकाजी तामाङले बाँदरलाई लक्षित गर्दै हानेको गोली लागेर शैलेन्द्र तामाङको ज्यान गएको हो। घरभन्दा 1 किलोमिटर उत्तरतर्फ रहेको सुठुनीबारीमा बाँदर धपाउनका लागि शुक्रबार साँझ बन्दुक पड्काउने क्रममा गोली लागेर बालकको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नारायण प्रसाद चिमरियाले बताउनुभयो। प्रहरीले मानकाजीलाई बन्दुकसहित पक्राउ गरेको छ। मृतक बालकको शव प्राथमिक स्वास्थ्य केन्द्र ऐसेलु खड्कमा परीक्षण गरेर आफन्तको जिम्मा लगाइसकिएको प्रहरीले जनाएको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले धनकुटा र पाँचथरमा PCR परीक्षण मेसिन जडानको अन्तिम चरणमा रहेको बताउनु भएको छ। धनकुटा अस्पतालको स्तर उन्नति र धनकुटामा प्रदेश सरकारले बनाउने भनिएको शिक्षण अस्पतालको बारेमा छलफल र निरीक्षण गर्न आउनुभएका मन्त्री घिमिरेले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अस्पताल, प्रदेश अस्पताल र मेची अस्पतालपछि अब धनकुटा र पाँचथरमा PCR परीक्षण मेसिन राख्न लागि बताउनु भएको हो। उहाँले धनकुटामा PCR परीक्षण जडान गर्न प्रदेश सरकारले बजेट विनियोजन गरेको र प्रदेश सरकारको सिफारिसमा सङ्घ सरकारबाट पनि बजेट विनियोजन भएको बताउनुभयो।
प्रदेश सरकारको पनि यो PCR भन्नाले ल्याब सेवाका निमित्त बजेट छुट्याएको छ, अस्पतालमा आइसकेको छ भने फेरि हामीले चाहिँ सङ्घीय सरकारलाई प्रस्ताव गरे मुताबिक ल्याब सेवा स्थापना गर्नका लागि चाहिँ बजेट विनियोजन भइसकेको छ र रकम आइसकेको छैन। त्यो 1-2 दिनभित्रमा त्यो रकमको सुनिश्चितताको पत्र सामाजिक विकास मन्त्रालयमा आइसकेको छ र त्यो रकम सामाजिक विकास मन्त्रालयको खातामा आउनेछ र त्यो त्यहाँ आउन साथ यहाँको अस्पतालमा रकम पठाउने व्यवस्था हामी गर्छौँ।
उहाँले प्रदेश 1 मा भारतसँग सिमाना जोडिएका जिल्लाहरू झापा, मोरङ, सुनसरी र इलाममा कोरोना संक्रमण बढिरहेको भए पनि अन्य जिल्लामा समस्या नभएको बताउनुभयो। मन्त्री घिमिरेले धनकुटा अस्पताललाई 100 बेड बनाउन र धनकुटा शिक्षण अस्पताल बनाउन प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुनसरीले गम्भीर प्रकृतिका मुद्दा बाहेकका सबै सेवा बन्द गरेको छ। जिल्लाका प्रहरी कर्मचारी र थुनुवाहरूमा कोरोना संक्रमण देखिने क्रम बढ्दै गएपछि कार्यालयले गम्भीर प्रकृतिका मुद्दाको काम बाहेकका सम्पूर्ण सेवाहरू रोकेको हो। सुरुमा चमेना गृह सञ्चालकमा कोरोना देखिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय सुनसरीभित्र रहेका 5 थुनुवामा संक्रमण पुष्टि भएको थियो। त्यही दिन जिल्ला प्रहरी कार्यालय सुनसरी मातहतका युनिटहरूमा रहेका 16 जना थुनुवामा एकसाथ कोरोना पुष्टि भएको थियो। हाल संक्रमित सबै थुनुवालाई छुट्टै स्थानमा सारिएको छ। जिल्लाका एसपी कमल थापाले सकेसम्म टेलिफोन वा अन्य भौतिक दूरी कायम हुने डिजिटल प्रविधिबाट सेवा लिन आम नागरिकलाई आग्रह गर्नुभयो। सुनसरीमा अहिलेसम्म 56 जना प्रहरीमा कोरोना संक्रमण देखिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाका लागि धेरै परीक्षण नगर्न स्वास्थ्य संस्थाहरूलाई आग्रह गर्नुभएको छ। कोरोना संक्रमणसँग लड्नका लागि देशमा स्रोत साधन सीमित रहेको भन्दै उहाँले जथाभावी खेर नफाल्न आग्रह गर्नुभएको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा उहाँले एकदमै आवश्यक बाहेक कोरोना परीक्षण नगर्न पनि आग्रह गर्नुभयो। उहाँले सबैको पीसीआर परीक्षण सरकारले निशुल्क गरिरहेको र आफ्नो इच्छाले पैसा तिरेर पनि परीक्षण गराउने व्यवस्था भएको बताउनुभयो। यसअघि नै सरकारले एकजना संक्रमितका लागि राज्यले 1 लाख भन्दा धेरै खर्च गर्दै आएको र देशमा कोरोना संक्रमणकै नाममा करिब 12 अर्ब जति खर्च भइसकेको जनाएको थियो। धनकुटामा शनिबार एकै दिन 19 जना कोरोना संक्रमित थपिएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गर्दा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा 13 प्रहरी, दूरसञ्चार प्राधिकरणका कर्मचारी 4 जना र 2 जना सर्वसाधारण रहेको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी गुरागाईले जानकारी दिनुभयो। संक्रमित सबै पुरुष रहेका छन्। संक्रमित प्रहरीहरू भने हालै सरुवा भएर धनकुटा आएका हुन्। धनकुटामा यो सँगै हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 39 पुगेको छ, जसमध्ये 17 जना निको भइसकेका छन् भने 2 जनाको मोरङको गोठगाउँमा र 1 जनाको विराटनगरमा रहेको कोभिड-19 उपचार केन्द्रमा उपचार भइरहेको छ। धनकुटामा पछिल्लो समय थपिएका 19 जनालाई धनकुटामै राखेर उपचार गरिने स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख गुरागाईले जानकारी दिनुभयो। धरानमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्ने माग गर्दै सरकारलाई दबाब दिइएको छ। नेपालमा लोडसेडिङ मुक्त गर्नमा भूमिका खेल्नु भएको निर्देशक घिसिङलाई पुनः बहाली गर्न माग गर्दै दबाब दिएको हो। अभियन्ता हर्क साम्पाङको नेतृत्वमा भानुचोकमा दिउँसो 1 बजे शान्तिपूर्ण दबाब दिएको छ। सामाजिक सञ्जालहरूमा पनि निर्देशक घिसिङलाई नियुक्त दिन माग गर्दै भाइरल बनेको छ। जनताको आकांक्षा कुलमान घिसिङलाई पुनः नियुक्ति दिनुपर्ने भन्ने भएकोले नेपाल सरकारले जनआकांक्षा अनुरूप निर्णय गर्ने पनि उहाँले आशा व्यक्त गर्नुभयो। घिसिङले नियुक्त भए यता 18 घण्टा लोडसेडिङलाई मुक्त गर्दै प्राधिकरणलाई नाफामा ल्याउनु भएको छ। सुनसरीको इनरुवामा एकजना प्रहरी हवलदारको दुर्घटनामा परी मृत्यु भएको छ। इनरुवा 9 बबिया स्थित भित्री सडकमा शनिबार मोटरसाइकल दुर्घटना हुँदा प्रहरी हवलदार विजय कुमार मण्डलको निधन भएको हो। उहाँको धरानमा दरबन्दी रहेको सुनसरीका डीएसपी विनोद शर्माले बताउनुभयो। सप्तरी बलान घर भएका उनी को 1 प 2115 नम्बरको मोटरसाइकलमा गस्तीमा निस्केका बेला बिजुलीको पोलमा ठोकिएर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेका मण्डलको टाउकोमा गम्भीर चोट लागेकोमा उपचारका लागि विराटनगर लगिएको थियो। उपचारको क्रममा उनको निधन भएको हो। सुनसरी उद्योग वाणिज्य संघले आफ्नो 57औं वार्षिक उत्सव सम्पन्न गरेको छ। सुनसरी उवा संघको कार्यालयमा सम्पन्न कार्यक्रममा धरान उपमहानगरपालिकाको नगर प्रहरी, सशस्त्र प्रहरी बेस क्याम्प, इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालय सुनसरीलाई मास्क, फेस सिल्ड र सेनिटाइजर वितरण गरिएको छ। उवा संघले तिनकुनेमा गाडीहरूलाई सेनिटाइज गर्नका लागि उपकरण प्रदान गरिएको कार्यसमिति सदस्य विष्णु बडालले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिकाकी उपमेयर मन्जु भण्डारी सुवेदीले स्थानीय सरकार र व्यापारी बीच सेतुको रूपमा विकास गरेको बताउनुभयो। यस क्रममा गत फागुनमा लगाएको 10 दिने औद्योगिक व्यापार मेलामा चिट्ठामा 18650 नम्बरले स्कुटी प्राप्त गर्न सफल भएको कार्यक्रम सञ्चालक तथा महासचिव राजेश अग्रवालले बताउनुभयो। कार्यक्रममा प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा शनिबार थप 884 जना नयाँ संक्रमित पुष्टि, कुल संख्या 37,000 नाघ्यो। बाँदरलाई हानेको भरुवा बन्दुकको गोली लागेर खोटाङको ऐसेलु खड्क गाउँपालिकामा एक बालकको ज्यान गयो। मृत्यु हुनेमा 12 वर्षीय शैलेन्द्र तामाङ। धनकुटा र पाँचथरमा PCR परीक्षण मेसिन जडानको अन्तिम चरणमा रहेको प्रदेश 1 का सामाजिक मन्त्री जीवन घिमिरेको भनाई। धनकुटामा पनि PCR परीक्षण जडान गर्न प्रदेशले बजेट विनियोजन गर्ने। जिल्ला प्रहरी कार्यालय सुनसरीले गम्भीर प्रकृतिका मुद्दा बाहेकका सबै सेवा बन्द। सकेसम्म टेलिफोन वा भौतिक दूरी कायम हुने गरी डिजिटल प्रविधिबाट सेवा दिने एसपी कमल थापाको भनाई। कोरोनाका लागि धेरै परीक्षण नगर्न स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा स्वास्थ्य संस्थाहरूलाई आग्रह। सीमित स्रोत साधनलाई भरपूर प्रयोग गर्नुपर्ने उहाँको भनाई। धनकुटामा शनिबार एकै दिन 19 जना कोरोना संक्रमित थपिए। संक्रमित थपिनेमा 13 जना प्रहरी। धरानमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्ने माग गर्दै सरकारलाई दबाब। लोडसेडिङ मुक्त गर्न अभियान चलाएको भन्दै बहाली गर्न माग। र सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा 57औं वार्षिक उत्सव मनाइयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।